फर्स्टमा हामीले जानौँ पर्सनल प्रोनाउन, जसलाई व्यक्तिवाचक सर्वनाम भनिन्छ। फर्स्ट पर्सन सिङ्गुलर के के हुन् त? I, my, mine, me अनि माइसेल्फ। I भनेको म, मैले, मी भनेको मलाई, माई भनेको मेरो, माइन भनेको पनि मेरो अथवा मेरै, माइसेल्फ भनेको चाहिँ म आफै। ओके, सो यसको प्रयोग चाहिँ हामीले कसरी गर्ने त त्यो हामी जानौँ। फर्स्टमा आई, म अथवा मैले। आईको प्रयोग एज अ सब्जेक्टको रूपमा प्रयोग हुन्छ, जसलाई नेपालीमा कर्ता भनिन्छ। जब म कुनै काम गर्छु भन्दाखेरि चाहिँ सब्जेक्ट के हुन्छ त? आई हुन्छ। यो वाक्यको सुरुवातमा आउँछ, आफूले काम गर्दा प्रयोग हुन्छ। जब तपाईँले मैले यो गर्छु, म यस्तो गर्छु भनेर बोल्नु पर्यो, म यस्तो हो, म उस्तो हो भनेर बोल्नु पर्यो, आईको प्रयोग गर्ने। जस्तै इक्जाम्पल हेरौँ, I am going to school, I am going to school, म विद्यालय जाँदैछु। ओके, मी भनेको के हो त? मलाई अब्जेक्टको रूपमा प्रयोग हुन्छ मीको। जब अरूले मलाई केही गर्छन् भन्दाखेरि चाहिँ एज अ अब्जेक्टको रूपमा चाहिँ प्रयोग हुन्छ। र भर्ब पछि चाहिँ मी आउँछ। भर्ब पछि अथवा कुनै पनि सेन्टेन्सको इनमा चाहिँ मीको प्रयोग हुन्छ। ओके, जस्तो he helped me, उसले मलाई मद्दत गर्यो। He helped me, help के हो त? एउटा भर्ब हो, हैन? सो उसले चाहिँ मलाई के गर्यो त? हेल्प गर्यो भन्नु पर्यो भने चाहिँ के गर्ने त? मी पछि आउँछ, मीको प्रयोग गर्ने मलाई भन्दाखेरि चाहिँ। ओके, my भनेको मेरो, पोजेसिभ एडजेक्टिभ, यो चाहिँ स्वामित्व देखाउने विशेषण, कुनै वस्तु मेरो भएको देखाउनलाई। ओके, जस्तो यो मेरो घर हो, यो मेरो स्कुल हो, हैन, यो मेरो यो हो, कुनै कुरा तपाईँले वस्तु केही बताउनको लागि चाहिँ माईको प्रयोग हुन्छ। माईको पछाडि सधैँ नाउन आउँछ, जस्तै book, car. Okay, this is my bag, यो मेरो झोला हो। This is my bag. Mine भनेको पनि मेरै हो अथवा मेरो हो, हैन? पोजेसिभ प्रोनाउन हो यो, स्वामित्व देखाउने सर्वनाम। नाउन बिना मेरो स्वामित्व देखाउनको लागि चाहिँ माइन आफै नाउन जस्तै काम गर्छ। माई सँग चाहिँ केही आउँछ, हैन? माइन चाहिँ के आउँछ त? एक्लै आउँछ। ओके, जस्तो this bag is mine, यो झोला मेरो हो, यो झोला मेरै हो। This bag is mine. Myself, myself भनेको म आफै, रिफ्लेक्सिभ प्रोनाउन हो यो चाहिँ स्वयं। म आफैले केही गर्दा वा आफूलाई जनाउँदाखेरि चाहिँ, जब म आफैले काम गर्छु वा म आफैलाई जनाउँछु भने। ओके, सो कसैको चाहिँ यसमा हेल्प हुँदैन, no help. I fix the car myself, मैले कार आफै मर्मत गरेँ। I fixed the car myself. I hurt myself, मैले आफैलाई चोट पुऱ्याएँ। I hurt myself. Okay, I भनेको के हुनेछ त? म सब्जेक्टको रूपमा प्रयोग गर्ने, जस्तो इक्जाम्पल I am happy, म खुसी छु। माई भनेको मेरो, नाउन अघि स्वामित्व देखाउन। My friend is nice, मेरो साथी राम्रो छ। माइन मेरो, स्वामित्व नाउन बिना देखाउन, जस्तो this is mine, यो मेरो हो। मी भनेको मलाई, अब्जेक्ट कर्मको रूपमा आउँछ यो अब्जेक्टको रूपमा चाहिँ। She loves me, उसले मलाई माया गर्छिन्। माइसेल्फ भनेको चाहिँ आफै, म आफै। ओके, यो के हो त? स्वयंको लागि चाहिँ। I introduced myself, मैले आफूलाई परिचय गराएँ। I introduced myself. हामीले के जान्यौँ त? फर्स्ट पर्सन प्रोनाउन, सिङ्गुलर प्रोनाउनको। अब जानौँ first person plural pronoun. Okay, के के हुन् त? We, our, ours, us, ourselves. We भनेको हामी, हामीले, हामीलाई, अस भनेको हामीलाई, हामीहरूलाई, आवर भनेको हाम्रो, हामीहरूको, आवर्स भनेको हाम्रो, हामीहरूको, आवरसेल्भ्स भनेको हामी आफै। के हुन् त? फर्स्ट पर्सन प्लुरल हुन्। Okay, plural. We हामी, हामीले, हामीलाई सब्जेक्टको रूपमा प्रयोग हुन्छ वी. जब म र अरू मिलेर केही गर्छौँ भनेर भन्दाखेरि चाहिँ वाक्यको सुरुवातमा प्रयोग गरिन्छ। आफू र अन्य व्यक्तिलाई समेटेर कुरा गर्दा, जब कुरा गर्दाखेरि जब तपाईँ अनि तपाईँको साथीहरू चार पाँचजना हुनुहुन्छ भने तपाईँ पनि हुनुहुन्छ, अरू पनि छन्, त्यति बेला हामी भनेर बोल्नुहुन्छ नि, म नभएर के त हामी भनिन्छ, त्यति बेला वी को प्रयोग गर्ने। We are going to the park. We are going to the park. हामी पार्क जाँदैछौँ। We are going to the park. Us, us भनेको हामीलाई, हामीहरूलाई। असको प्रयोग अब्जेक्टको रूपमा परेको हुन्छ जब अरूले हामीलाई केही गर्छन् भन्दाखेरि चाहिँ भर्ब पछि अस आउँछ। Okay, they invited us to the party. They invited us to the party. उनीहरूले हामीलाई पार्टीमा निमन्त्रणा गरे। They invited us to the party. Our, our भनेको हाम्रो, हामीहरूको। पोजेसिभ एडजेक्टिभ हो यो, स्वामित्व देखाउनु विशेषण, जस्तो हाम्रो स्वामित्व देखाउन। आवरको पछाडि सधैँ नाउन आउँछ। This is our house, यो घर, यो हाम्रो घर हो। This is our house. Ours, ours भनेको हाम्रो, हामीहरूको। यो चाहिँ के हो त? स्वामित्व देखाउने स्वर। नाउन बिना हाम्रो स्वामित्व, यसले चाहिँ के त आवर्सले आफै नाउनको प्रयोग गर्छ। तपाईँले चाहिँ हाम्रै हो, हामीहरूकै हो बोल्नु पर्यो। This house is ours, यो घर हाम्रै हो। This house is ours. Ourselves, ourselves भनेको हामी आफै। यो के हो त? रिफ्लेक्सिभ प्रोनाउन हो, स्वयं भन्नु पर्यो। हामीले कुनै काम हामी आफै गर्छौँ भन्दाखेरि चाहिँ, ओके, जब हामी आफैले केही गर्छौँ भन्दा वा आफूलाई जनाउँदाखेरि चाहिँ नो एक्सटर्नल हेल्प, अरू कसैको चाहिँ आवश्यकता भएन कुनै पनि सहयोगको लागि। Okay, example, we did it ourselves. We did it ourselves. हामीले आफैले त्यो गर्यौँ, हामीले यो आफैले गर्यौँ बोल्नु पर्यो। We did it ourselves. We हामी सब्जेक्टको रूपमा परेको हुन्छ जसलाई कर्ता भनिन्छ। आवर हाम्रो, नाउन अगाडि आउँछ। आवर्स हाम्रो वा हाम्रै, नाउन बिना आउँछ। अस भनेको हामीलाई एज अ कर्मको रूपमा, अब्जेक्टको रूपमा परेको हुन्छ। आवरसेल्भ्स भनेको हामीहरू स्वयं, ओके, हामीहरू आफै आफै भन्नु पर्यो भने। अब जानौँ सेकेन्ड पर्सन सिङ्गुलर र plurals pronouns. Okay, you second person के हो त? सिङ्गुलर पनि यु हो, प्लुरल पनि यु नै हो। ओके, जब तपाईँले चाहिँ कुनै दोस्रो व्यक्तिको बारेमा बोल्नु, तिमी, तपाईँ, त, तिमीहरू, तपाईँहरू भनेर। ओके, you पनि तिमीलाई, तपाईँलाई, तपाईँहरूलाई। योर भनेको तिम्रो, तपाईँको, तेरो, तिमीहरूको। योर्स भनेको तिम्रो, तपाईँको, तेरो, तिमीहरूको। योरसेल्फ तिमी आफै एकजनाको लागि। योरसेल्फ भनेको तिमीहरू आफै धेरैको लागि चाहिँ। You भनेको तिमी, तपाईँ, त, तिमीहरू, तपाईँहरू। सब्जेक्टको रूपमा पनि परेको हुन्छ, यो अब्जेक्टको रूपमा पनि परेको हुन्छ जब तपाईँ वा तपाईँहरूलाई जनाउँदाखेरि चाहिँ। वाक्यको सुरुमा पनि आउँछ you as a सब्जेक्टको रूपमा र अन्तिममा पनि आउँछ एज अ अब्जेक्टको रूपमा परेको हुन्छ। ओके, सब्जेक्टको रूपमा you are smart, तपाईँ होसियार हुनुहुन्छ, तपाईँ चलाक हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ। You are smart. Subject अब्जेक्टको रूपमा चाहिँ I will call you tomorrow. I will call you tomorrow. म भोलि तपाईँलाई फोन गर्नेछु। ओके, कल के हो त? भर्ब हो। भर्ब पछि चाहिँ के आउँछ त? अब्जेक्ट आउँछ। सो you पनि अब्जेक्ट हो, टुमोरो पनि अब्जेक्ट हो। ओके, सो म भोलि तपाईँलाई फोन गर्नेछु। I will call you tomorrow. Your भनेको तिम्रो, तपाईँको, तेरो, तिमीहरूको। यो के हो त? पोजेसिभ एडजेक्टिभ हो, स्वामित्व देखाउने विशेषण, तपाईँको स्वामित्व देखाउनको लागि। योरको पछि सधैँ नाउन आउँछ। Is this your pen? Is this your pen? के यो तपाईँको कलम हो? तपाईँले सोध्दै हुनुहुन्छ is this your pain भनेर चाहिँ। योर्स भनेको तिम्रो, तपाईँको, तेरो, तिमीहरूको। यो के हो त फेरि? पोजेसिभ प्रोनाउन। नाउन बिना तपाईँको स्वामित्व देखाउन, मतलब तिम्रै हो भन्नु पर्यो। योर्स आफै नाउन जस्तै परेको हुन्छ। जस्तो this book is yours, यो किताब तपाईँकै हो, तिम्रै हो, तिम्रो हो बोल्नु पर्यो। This book is yours. Yourself भनेको तिमी आफै, रिफ्लेक्सिभ प्रोनाउन, स्वयं, एकजनाको एकजना व्यक्तिको लागि परेको हुन्छ। Yourself. Take care of yourself, आफ्नो ख्याल राख्नुहोला, आफ्नो ख्याल राख्नुहोस्। Take care of yourself. Yourself भनेको चाहिँ तिमीहरू आफै, your selves. Reflexive pronoun यो पनि हो, तर धेरै व्यक्तिहरूको लागि। You should respect yourselves. तपाईहरूले आफूलाई सम्मान गर्नुपर्छ। You should respect yourselves. तपाईहरू आफैले के त आफैलाई के त सम्मान गर्नुपर्छ बोल्नु पर्यो। यु भनेको तपाई, तिमी, कर्ता वा कर्म, अब्जेक्ट र सब्जेक्टको रूपमा परेको हुन्छ। योर भनेको तपाईँको, तिम्रो, नाउन अगाडि आउँछ, सोध्नु पर्यो तिम्रो हो भनेर कुनै वस्तुलाई, हैन। योर्स भनेको तपाईँको, तिम्रो, नाउन बिना आउँछ, जुन तिम्रै हो, तपाईँको बोल्नु पर्यो। Your self आफै, वान पर्सन, your self आफैहरू, मेनी पिपल। ओके, अर्को छ अब third person singular pronouns. Used to talk about one person, one animal or one thing, not the speaker I, we, and not the listener you. यो के हो त? न त म, हामी भनेर, न त तिमी भनेर। यो त के हो त? फर्स्ट पर्सन र सेकेन्ड पर्सनले कुरा गर्दैछन् कि तेस्रो व्यक्तिको बारेमा चाहिँ। ओके, कुनै एउटा व्यक्तिको बारेमा हुनसक्छ, कुनै जनावरको बारेमा, कुनै कुराको बारेमा। ओके, यसमा स्पिकर पनि होइन, लिसनर पनि होइन। स्पिकर र लिसनर जुन हुन्छन् फर्स्ट र सेकेन्ड पर्सन, तिनीहरू दुइटाले चाहिँ कुनै थर्ड पर्सन, कुनै अर्को ऊ, ऊ, उनी भनेर बोल्दाखेरि चाहिँ। ओके, के के हुन् त तिनीहरू? ही भने ही, उहाँ, ऊ, हिज उसको, हिम उहाँलाई, उसलाई, हिमसेल्फ ऊ आफै, इट भनेको यो, इट्स भनेको यसको, इटसेल्फ यो आफै, सी भनेको उनी, हर भनेको उनको, उनलाई, हर्स भनेको उनको, उनलाई, हर्सेल्फ भनेको उनी आफै। यी के हुन् त? Third person. He, she, it, हैन, यो रिलेटेड उसलाई के हुन् त? प्रोनाउन त थर्ड पर्सन सिङ्गुलर हुन्। ओके, फर्स्टमा जानौँ ही बारेमा। ही भनेको ऊ, उहाँ। यो कति बेला आउँछ त? सब्जेक्टको रूपमा परेको हुन्छ, पुरुषको लागि परेको हुन्छ। वाक्यको सुरुवातमा जब पुरुष व्यक्तिको कुरा गरिन्छ। He is a doctor, उहाँ डाक्टर हुनुहुन्छ, ऊ डाक्टर हो। He is a doctor. She, she भनेको उनी, यो पनि सब्जेक्टको रूपमा प्रयोग गर्छौँ, महिलाको लागि प्रयोग हुन्छ। वाक्यको सुरुवातमा जब महिला व्यक्तिको कुरा गरिन्छ। She is my sister, she is my sister, उनी मेरी दिदी हुन्। She is my sister. It भनेको यो सब्जेक्टको रूपमा परेको हुन्छ, जनावर, वस्तु वा विचारहरूको लागि। निर्जीव वस्तु, जनावर वा विचारका लागि चाहिँ इटको प्रयोग गरिन्छ। It is raining, it is raining, पानी परिरहेको छ। हिज, हिज भनेको उसको, possessive adjective or possessive pronoun हो यो, पुरुषको स्वामित्व देखाउन। Okay, this is his book, यो उहाँको किताब हो, यो उसको किताब हो। This is his book. This book is his, यो किताब उहाँको हो, यो किताब उसको हो, उसकै हो बोल्नु पर्यो। This book is his. Her, her भनेको उनको, उनलाई, पोजेसिभ एडजेक्टिभ र अब्जेक्टको रूपमा पनि परेको हुन्छ। ओके, महिलाको स्वामित्व देखाउने। This is her bag, यो उनको झोला हो। This is her bag. I saw her yesterday, मैले उनलाई हिजो देखेँ। I saw her yesterday. Its, its भनेको यसको, पोजेसिभ एडजेक्टिभ, जनावर वा वस्तुको स्वामित्व देखाउन। The dog wagged its tail, the dog wagged its tail, कुकुरले आफ्नो पुच्छर हल्लायो। हिम, हिम भनेको उहाँलाई, उसलाई, यो अब्जेक्टको रूपमा परेको हुन्छ पुरुषको लागि चाहिँ। I helped him, मैले उनलाई मद्दत गरेँ, मैले उसलाई मद्दत गरेँ। I helped him. Himself भनेको ऊ आफै। ओके, पुरुषको लागि परेको हुन्छ जब ऊ आफैसँग सम्बन्धित काम गर्छ। जस्तो he hurt himself while playing, उसले खेल्दा आफैलाई चोट पुर्यायो। He hurt himself while playing. He introduced himself to the team, उसले टिमसँग आफैलाई परिचय गरायो। He introduced himself to the team. Herself भनेको उनी आफै, महिलाको लागि प्रयोग गरिन्छ जब उनी आफैसँग सम्बन्धित काम गर्छिन्। She prepared herself for the exam. She prepared herself for the exam. उनले परीक्षाको लागि आफै तयारी गरिन्। She blamed herself for the mistake. उनले गल्तीको लागि आफैलाई दोष दिइन्।
She blamed herself for the mistake. Itself भनेको यो आफै रिफ्लेक्सिभ प्रोनाउन हो, निर्जीव वस्तु वा जनावरको लागि। ओके, जब वस्तु वा जनावरले आफै केही गर्छ। The cat cleaned itself. बिरालोले आफै सफा गर्यो। The cat cleaned yourself. यी के हुन् त? थर्ड पर्सन सिङ्गुलर प्रोनाउन हुन्। अब जानौँ थर्ड पर्सन प्लुरल प्रोनाउन्स। कति बेला त? जब धेरैको लागि चाहिँ कुरा गरिन्छ। ओके, अघि हामीले जानेको एकजनाको लागि कुरा हुँदैछ भनेर बोल्नु पर्यो। अब धेरैको बारेमा कुरा भइरहेको छ भने चाहिँ यी they, them, their, theirs, देमसेल्फको प्रयोग गर्नेछ। दे भनेको उनीहरू, तिनीहरू, उनीहरूले, उनीहरूलाई। देम भनेको तिनीहरूलाई, उनीहरूलाई। देयर भनेको उनीहरूको, तिनीहरूको। देयर्स भनेको उनीहरूको, तिनीहरूको। देमसेल्भ्स भनेको चाहिँ उनीहरू आफै, तिनीहरू आफै। They भनेको उनीहरू, तिनीहरू, उनीहरूले, उनीहरूलाई, तिनीहरूले। जस्तो सब्जेक्टको रूपमा परेको हुन्छ धेरैजना, धेरै वस्तु वा धेरै जनावरका लागि। वाक्यको सुरुवातमा हामीले देखो प्रयोग गर्छौँ। They are playing outside. They are playing outside. उनीहरू बाहिर खेलिरहेका छन्। They are playing outside. Them, them भनेको तिनीहरूलाई, उनीहरूलाई। यो कति बेला आउँछ त? अब्जेक्टको रूपमा परेको हुन्छ। धेरै व्यक्तिहरू वा वस्तुहरूलाई जनाउन भर्ब पछि वा प्रिपोजिसन पछि चाहिँ देमको प्रयोग हुन्छ। I met them yesterday. मैले हिजो उनीहरूलाई भेटेँ। I met them yesterday. Their, their भनेको उनीहरूको, तिनीहरूको। यो के हो त? पोजेसिभ एडजेक्टिभ हो, स्वामित्व देखाउने विशेषण, उनीहरूको स्वामित्व देखाउन नाउन अघि परेको हुन्छ। Their house is beautiful. Their house is beautiful. उनीहरूको घर सुन्दर छ। Their house is beautiful. Theirs भनेको उनीहरूकै, तिनीहरूको। यो के हो त? पोजेसिभ प्रोनाउन हो, जुन नाउन बिना उनीहरूको स्वामित्व देखाउनु। यो यिनकै हो, तिनकै हो, तिनीहरूकै हो, उनीहरूकै हो बोल्नु पर्यो। This car is theirs. This car is theirs. यो कार उनीहरूकै हो। देमसेल्भ्स भनेको उनीहरू आफै। यो के हो त? रिफ्लेक्सिभ प्रोनाउन हो, स्वयं, जुन आफै भन्नु पर्यो। धेरै व्यक्तिहरू आफैले आफै काम गर्दा प्रयोग गर्ने। सब्जेक्ट अब्जेक्ट एउटै हुँदा परेको हुन्छ। जस्तो they did it themselves. They did it themselves. उनीहरूले आफैले गरे, उनीहरूले यो आफैले गरे। They did it themselves. Okay, म यहाँ छु, म यहाँ छु भनेर भन्नु पर्यो भने चाहिँ I am here. I am here. म यहाँ छु। हियर भनेको के हो त? यहाँ। I am भनेको त म छु हो, हैन? कहाँ भन्दाखेरि हियर, यहाँ। तिमी कहाँ छौ भनेर सोध्यो भने चाहिँ I am here तपाईँले भन्न सक्नुहुन्छ। I am here, म यहाँ छु। I am fine, म ठिक छु। म ठिक छु, म सन्चै छु तपाईँले भन्नु पर्यो भने चाहिँ I am fine. How are you सोध्यो तपाईँलाई कसैले, तिमीलाई कस्तो छ? तपाईँले जवाब दिनुहुन्छ मतलब ठिक छ, म सन्चै छु बोल्नुहुन्छ नि। सो तपाईँले के भन्ने त अङ्ग्रेजीमा? I am fine, I am fine. I am good भन्न सक्नुहुन्छ। I am good, म राम्रो छु। I am good. I am back, म फर्केँ, म फर्केँ। I am back, I am back. I am grateful, म आभारी छु, म तपाईँप्रति आभारी छु, कृतज्ञ छु। I am grateful you, I am grateful to you. Okay, म आभारी छु को लागि मात्रै, म कृतज्ञ छु, म आभारी छु। I am grateful. I am worried, I am worried, म चिन्तित छु। I am kind, I am kind, म दयालु छु। I am proud, I am proud, मलाई गर्व छ। मलाई तिमीमाथि गर्व छ भनेर बोल्नु पर्यो भने चाहिँ के बोल्नुहुन्छ त? I am proud of you. Okay, म भोकाएको छु वा मलाई भोक लागेको छ। I am hungry, I am hungry. म दुखी छु। I am sad, I am sad. म तिर्खाएको छु वा मलाई तिर्खा लागेको छ। I am thirsty, I am thirsty. म रिसाएको छु। I am angry, I am angry. म तिमीदेखि रिसाएको छु, तिमीसँग रिसाएको छु बोल्नु पर्यो भने चाहिँ फेरि के बोल्नुहुन्छ त? I am angry with you. With you भनेको तिमीसँग, हैन? I am angry with you. म अलमलमा परेको छु। I am confused, हैन? के गर्ने कसो गर्ने भन्ने जुन कन्फ्युज अलमलमा परिन्छ नि, सो कन्फ्युज्ड त्यसलाई चाहिँ भनिन्छ। म अलमलमा परेको छु। I am confused. I am confused. म दुविधामा छु। I am in a dilemma. Dilemma भनेको दुविधामा पर्नु, यो गरौँ वा त्यो गरौँ त दुविधा पर्छ नि मान्छेलाई, हैन? सो दुविधामा भन्नु पर्यो भने चाहिँ I am in a dilemma. Okay, दुविधामा छु। म टाट पल्टिएको छु। I am broke. I am broke. टाट पल्टिनु भनेको त सबै सकिएको हैन, पैसादेखि लिएर सबै कुरा चाहिँ टाट पल्टेको छ भन्छ नि। So I am broke. I am broke. मलाई झ्याउ लागेको छ। I am bored. I am bored. यो धेरै हामी बोल्ने गर्छौँ, कस्तो बोरिङ जस्तो दिन छ, कस्तो बोर लाग्यो भनेर, हैन? सो झ्याउ लागेको छ, अल्छी लागेको छ, बोर लागेको छ भन्नु पर्यो भने चाहिँ, ओके। म डराएको छु। I am scared. I am scared. म डराएको छु। I am scared. म उत्साहित छु। I am excited. I am excited. Excited भन्न पनि हाम्रो डेली लाइफमा चाहिँ परेको हुन्छ। कुनै खुसी हालेको कुरा, कुनै ओकेजनहरू जस्तो चाडपर्वहरू केही आउँछ, ओकेजनहरू होइन, त्यति बेला एक्साइटेड हुनुहुन्छ नि। बर्थडेहरू आउँदाखेरि चाहिँ कसैले तपाईँलाई गिफ्ट केही नयाँ कुरा भयो भने एक्साइटेड, उत्साहित हुनु। I am excited. म बिरामी छु। I am sick. I am sick. I am sick. म फसेको छु। I am stuck. I am stuck. म हराएको छु। I am lost. I am lost. म असहाय छु। I am helpless. I am helpless. म आशाविहीन छु। I am hopeless. I am hopeless. म उत्सुक छु। I am eager. I am eager. Eager भनेको उत्सुक हुनु। मलाई रुचि छ। I am interested. I am interested. म बेरोजगार छु। I am jobless. I am jobless. मेरो तलब थोरै छ। I am underpaid. I am underpaid. म थाकेको छु। I am tired. I am tired. मलाई निद्रा लागेको छ। I am sleepy. I am sleepy. म व्यस्त छु। I am busy. I am busy. I am sure. म पक्का छु वा म ढुक्क छु। I am sure. I am sure. Am I wrong? Am I wrong? के म गलत छु? Am I wrong? I am ready. म तयार छु। I am ready. I am ready. I am happy. म खुसी छु। I am happy. I am afraid. I am afraid. मलाई डर लागेको छ। I am a stranger here. I am a stranger here. म यहाँ एक अपरिचित छु। I am near the bus park. I am near the bus park. म बस पार्क नजिकै छु। Who do you think I am? तपाईलाई म को हुँ जस्तो लाग्छ? Who do you think I am? I am no longer a child. I am no longer a child. म अब बच्चा छैन। म अब बच्चा छैन। अब म बच्चा छैन। I am no longer a child. He is a stronger than I am. ऊ मभन्दा बलियो छ। He is a stronger than I am. I am able to drive a car. म कार चलाउन सक्षम छु। I am able to drive a car. म कार चलाउन सक्षम छु। I am coming. म आउँदैछु। I am coming. I am trying. म कोसिस गर्दैछु। I am trying. म कोसिस गर्दैछु। I am looking. म हेरिरहेको छु। I am looking. I am joking. म मजाक गर्दैछु। I am joking.
म सोचिरहेको छु। I am thinking. I am thinking. म गरिरहेको छु। I am doing. I am doing. म पर्खिरहेछु। I am waiting. I am waiting. म पर्खनेछु। I will wait. I will wait. म सक्दो प्रयास गरिरहेको छु। I am trying my best. I am trying my best. गर्मीले मलाई पसिना आइरहेको छ। I am sweating with heat. I am sweating with heat. म हार्दैछु। I am losing. I am losing. I am eating an apple. म एउटा स्याउ खाँदैछु। I am eating an apple. I am willing to help you. I am willing to help you. म तपाईँलाई मद्दत गर्न तयार छु, इच्छुक छु, तत्पर छु, हैन बोल्नु पर्यो भने चाहिँ I am willing to help you. I am not certain about that. म त्यसको बारेमा निश्चित छैन। I am not certain about that. म त्यसको बारेमा निश्चित छैन। I am a student but he is not. म एक विद्यार्थी हुँ तर ऊ होइन। I am a student but he is not. म एउटा विद्यार्थी हुँ तर ऊ होइन। I will show you that I am right. म तिमीलाई देखाउने छु कि म सही छु। I will show you that I am right. You are in better place than I am. You are in a better place than I am. तिमी मभन्दा राम्रो ठाउँमा छौ। I am a teacher. म एक शिक्षक हुँ। I am studying. म पढिरहेको छु। I am going. म जाँदैछु। I am going. I am glad to meet you. I am glad to meet you. म तिमीलाई भेटेर खुसी छु। I am very tired. म धेरै थाकेको छु। I am very tired. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. I am speaking English. म अङ्ग्रेजी बोलिरहेको छु। I am speaking English. I was busy. म व्यस्त थिएँ। I was busy. I was going. म जाँदै थिएँ। I was going. I was worried. म चिन्तित थिएँ। I was worried. जति पनि तपाईँले अगाडि एम लगाएको ठाउँमा म छु, म हो, यस्तो थिएँ, यस्तो छु, हुँ भनेर अगाडि हामीले जति पनि सेन्टेन्स एम लगाएर I am लगाएर हामीले अगाडि जान्यौँ। तपाईँले यदि म यस्तो थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ एमको ठाउँमा चाहिँ वाजको प्रयोग गर्ने। ओके, अरू सबै सेम नै हुन्छ। I एमको ठाउँमा I was. Okay, I was a businessman. म व्यापारी थिएँ। I was a businessman. I was running. म दौडिरहेको थिएँ। I was running. I was eating. म खाँदै थिएँ। I was eating. Okay, that's all for today. आजको लागि यति नै। तपाईँले यी सेन्टेन्सबाट पनि अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। Okay, thank you so much for watching.